यति बेला हामी कञ्चनपुरको कृष्णपुर नगरपालिकामा रहेको बनहरा नदीको पुलमा रहेका छौँ। यो बनहरा नदीको बगर खेती आज हामी तपाईलाई देखाउन गइरहेका छौँ। कुनै बेला बन्जर झैँ सेतो सुक्खा बालुवा मात्र देखिने यो नदीका किनाराहरू यति बेला भने निकै हराभरा देखिएका छन्। गर्नेलाई बालुवामै सुन फलाउन सकिन्छ भन्ने उक्ति यहाँनिर निकै सार्थक देखिन्छ। कम समयमा नै उब्जनी गराई छोटो समयमै आकर्षक पैसा कमाउन सकिने भएकाले किसानहरू यसतर्फ आकर्षित भएका हुन्। मौसमी तरिकाले हेर्ने हो भने पनि फलेको समयमा राम्रो रेट पाइने भएकाले लागतको तुलनामा नाफा पनि उत्तिकै रहेको देखिन्छ। यसरी आफ्नै ठाउँमा फलाइएको ताजा र घातक विषादी मुक्त तरकारीले केही हदसम्म भए पनि भारतबाट आयात हुने तरकारीलाई अलिकति कम गराएको छ। यसरी बन्जर परिरहेका नदीका बगरहरूलाई हराभरा तुल्याएर यहाँका किसानहरूले आम्दानीको एक राम्रो बाटो बनाउनु कृष्णपुर नगरपालिकाको लागि निकै राम्रो पक्ष हो। तर पनि यस कार्यप्रति स्थानीय सरकारले ध्यान दिन नसक्दा र उब्जाउ भएका तरकारीहरूको बजारलाई व्यवस्थित गर्न नसक्दा बिहानदेखि साँझसम्म तिनै किसानहरू पूर्व पश्चिम राजमार्गको सडक पेटीमा, त्यो पनि सडकबाट मात्र 1 मिटरको दूरीमा बसेर जोखिम मोलेर व्यापार गर्नुपर्ने बाध्यता छ। वैशाखे गर्मीसँगै घामको बढ्दो ताप अनि रोडबाट आउने तातो राप, त्यो पनि राजमार्गमा गुडिरहने गाडी मोटरको चापसँगै बसेका व्यापारी किसानहरू मात्र होइन कि त्यो बाटो भएर हिँड्ने पैदल, साइकल र सबै यात्रुहरूलाई पनि उत्तिकै दुर्घटनाको सम्भावना रहेको छ। राजमार्गको दुवैतिर सब्जी तरकारी बेच्नका लागि बनाइएका ती ससाना टहराहरूले राजमार्गलाई झनै खुम्च्याएको जस्तो देखिन्छ। यस्तो अवस्थामा कति बेला त गाडी मोटरको चाप बढेर रोड नै जाम हुनुपर्ने अवस्था आइपर्दछ। यो विषयमा यहाँका स्थानीय कृषकहरूसँग उनीहरूले फलाएका तरकारी बजारको अहिलेको अवस्था र उनीहरूले बनाएको अस्थायी बजार र उनीहरूका समस्याबारे थोरै भए पनि हामीले उनीहरूसँग बुझ्ने कोसिस गरेका छौँ।
नमस्ते, म कृष्णपुर नगरपालिका वार्ड नम्बर 2, मेरो नाम मन्डु चौधरी हो। म बगर खेती कृषक पनि हो। अहिले हाल हामी रोड किनारै पसल हालेर हामी व्यवसाय गरिरहेका छौँ र आज हाम्रो कृष्णपुर नगरपालिका अन्तर्गत पर्ने वार्ड नम्बर 2 बनहारामा जति पनि बगर खेती गर्ने किसानहरू छन् उहाँहरूको व्यवसाय गर्नको निमित्त हामीले नगरपालिकासँग पटक पटक अनुरोध गर्दा पनि आज हाम्रो आफ्नो ज्यान जोखिममा पारेर हामी व्यवसाय गर्न बाध्य भएका छौँ। तर नगरपालिकाले यो रोड कमसेकम पटान गरेर अलिकता चौडा बनाएर अलिकता मद्दत गरिदिए भए हामीलाई सहज हुन्थ्यो। अहिले भिड भडाकाको समयमा दुर्घटना हुने सम्भावना धेरै छ। हामी सब्जी मण्डीको लागि पनि हामीले माग गऱ्यौँ तर सुनवाई गरिएन। जग्गा रोकियो तर निर्माण गरेको सब्जी मण्डी पनि अहिले भत्ताभङ्गको अवस्थामा छ। त्यस कारणले म नगरपालिकालाई चाँडोभन्दा चाँडोमा यस कृषि जुन हाम्रो बजार हाट बजार छ त्यसको लागि पुनर्व्यवस्थापन गरिदिनको निम्ति म हार्दिक उहाँलाई अनुरोध गर्छु। यही मिडिया मार्फत उहाँ यो सन्देश जाओस् भनिकन म भन्न चाहन्छु।
अनि दाइ तपाईँको
नमस्ते, मेरो चाहिँ रवि राणा, मेरो नाम चाहिँ रवि राणा हो। बगर खेतीमा चाहिँ हाम्रो तरबुज, काँक्रा साँक्रा, लौका, फर्सी सबै विभिन्नहरूको तरकारीहरू उत्पादन गरेर हुन्छ। अनि यसमा चाहिँ हामीहरूको अलिकति स्वास्थ्यले पनि सहयोग गर्नुहुन्छ। हाफ पर्सेन्ट जसरी मल भयो, बिउहरू भयो, अन्य किसिमको बिउहरू आउँछ। त्यसमध्ये हामीहरू स्वास्थ्यदेखि चाहिँ हाफ पर्सेन्ट स्वास्थ्यले गर्छ अनि हाफ पर्सेन्ट आफूले तिर चाहिँ लगाउनु पर्छ। दिनमा चाहिँ हाम्रो सर दिनको चाहिँ 5-6 हजारसम्म पुगिहाल्छ। अनि एक सिजनमा भन्नु तपाईँको 1.5-2सम्म खरच पुग्छ सर।
हाम्रो यो बगर खेतीमा विशेष गरिकन लौका, फर्सी, काँक्रा, तरबुज र टमाटर, यीहरू, करेला, हजुर लहरे बाली यी चाहिँ हामीले उत्पादन गर्न सक्छौँ।
लहरे बालीहरू
अहिले फिलहाल हामीले ज्ञान केन्द्रबाट बीज बिजनको लागि हामीले सहयोग पाएका छौँ र उहाँले बेला बेलामा हामीलाई सल्लाह सुझाव पनि दिनुहुन्छ। दैनिक आम्दानी हाम्रो लगभग कुनै किसानले 6,000देखि 7,000सम्म दैनिक उहाँले बेच्नुहुन्छ बिहानदेखि साँझसम्म।
बिहानदेखि साँझसम्म।
यो हाम्रो 3 महिने चल्छ,
अनि यसको यो तपाईँले बगर खेती गरे बापत कसैलाई कुनै शुल्क तिर्नुपर्ने हुन्छ?
पर्दैन,
शुल्क तिर्नु पर्दैन। अनि राति पनि यता बजारको दर रेट भन्दा अलिकति महँगो छ भन्ने स्थानीयको गुनासो सुनिन्छ।
शुल्क तिर्नु पर्दैन। अलि फरक छ, किनभने सब्जी मन्डीमा तपाईँको कैयौँ दिन राखिएको ट्रकबाट पेचिएको हुन्छ, त्यसले ग्राहकहरूले अलि रुचाउन मन गर्दैन, किनकि हामी बारीबाट ताजा ल्याएर हामीले यहाँ बेच्न पाउँछ। त्यसका कारण हामी यहाँ ताजा सब्जी पाउँछ। हजुर, त्यो हजुर अलिकता अब 10-5 रुपियाँको फरक हो, धेरै अन्तर त छैन, 10-5 रुपियाँको मात्र फरक हुन्छ।
भन्नुभयो बजारभन्दा महँगो छ। या तपाईँले सडक छेउमा नयाँ नयाँ ग्राहकहरू आउने हुनाले अथवा तपाईँको रेगुलर ग्राहकहरू नआउने हुनाले महँगो रेट लगाउनु भयो?
होइन, त्यस्तो होइन, यहाँ चाहिँ
ताजा भएको कारणले महँगो छ भन्ने तपाईँको भनाइ।
हजुर।
यहाँ घरको कतिजना मेम्बर हुनुहुन्छ तपाईँहरू?
हामी हाम्रो घरमा 8 जना।
कतिजना मान्छे हुनुहुन्छ? 8 जना। यहाँ चाहिँ दैनिक रूपमा कतिजना आउनुहुन्छ सामान बेच्नलाई?
यहाँ त कति आउँछ, धेरै आउँछ।
नै मतलब तपाईँहरू घरबाट कतिजना आउनुहुन्छ भने?
ए यहाँ हामी मम्मी र म,
अनि खेतबारीमा घरको कतिजना मान्छेहरू काम गर्नुहुन्छ?
हामी पुरै पुरै घरका।
पुरै काम सबै घरका सदस्यहरू मिलेर काम गर्नुहुन्छ।
हजुर।
ए, अनि यति नजिक रोड छ होइन, रोडबाट तपाईँ खालि रोडको किनाराबाट 1 मिटरको दूरीमा तपाईँ हुनुहुन्छ, तपाईँले यो जोखिम लाग्दैन? अलिक डर लाग्दैन गाडीदेखि?
लाग्छ तर के गर्ने सर, लाग्छ तर आफ्नो सामान बिक्री गर्नु पर्यो अनि बाध्यता छ।
हो, बेच्न आउनुपर्ने बाध्यता छ। ए, अनि कहिलेकाहीँ यसरी सडकको एक साइड दुवै साइडबाट यताउति गाडीहरू आइदिँदा चाप पर्छ होला, रोड पनि जाम हुने स्थिति आउँछ होला त? आउँछ कहिलेकाहीँ?
हुन्छ तर अब आफूले
अनि सब्जी चाहिँ यहाँको ताजा ताजा रहेछ, यहाँ धेरै विषादी हालिएको छ भन्ने सुनिन्छ, के हो?
विषादी
विषादी प्रयोग गर्नुहुन्छ कि नै?
नाइ नाइ, बढी प्रयोग गर्दैन हजुर, गर्दैन।
प्रयोग गर्नुहुन्न? हल्का किरा मार्ने औषध त प्रयोग गर्नुहुन्छ।
अँ, किरा मार्ने।
अनि यहाँको यो सब्जीहरू ताजा त छ, अनि अर्को चाहिँ यहाँ अलि महँगो छ स्थानीय बजारभन्दा भन्ने छ, के छ? महँगो छ कि सस्तो छ बजारभन्दा?
बजारभन्दा सस्तो छ यहाँ।
सस्तो छ। कति रुपियाँ किलो छ काँक्रा?
हजुर। काँक्रा 100को 3 केजी।
100को 3 केजी। अनि यो चाहिँ तरबुज 50 रुपियाँ, तिता करेला?
हजुर। तरबुज 50 रुपियाँ केजी। तिता करेला 100 रुपियाँ केजी।
तर हामीले यो बाहिर मान्छेको अलिक स्थानीयको, बाहिर भन्दा पनि स्थानीयको गुनासो सुन्दाखेरि चाहिँ तपाईँको यता ताजा भए पनि सब्जी महँगो छ भनिन्छ। यहाँ यो रोडमा, रोड किनारमा प्यासेन्जरहरू नयाँ नयाँ आउने कारणले गर्दाखेरि, नयाँ नयाँ ग्राहक हुने गर्दाखेरि महँगो भएको हो?
नाइ नाइ, सस्तो छ।
सस्तो नै छ।
सब्जी मन्डी बनाउन सोचाइ थियो।
सब्जी मन्डी बनाउनु पर्यो, स्थानीय सरकारले सहयोग गर्नु पर्यो, यसरी जोखिम मोलेर हामीले बेच्नु भएन होइन त?
हजुर। हजुर। हजुर।
तरबुज लैजाऊ, तरबुज केही कुरा सोध्छु भनिदिनु होला है, हुन्छ?